नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियोमा पनि हामीले उच्चारण सम्बन्धीका केही नियम लिएर आएका छौँ हैन। आज हामी 23 नम्बरदेखि अगाडि बढ्छौँ। 22 नम्बरसम्मको मैले अपलोड गरिसकेको छु। अब 23औं नम्बरको नियमले के भन्छ भने यदि द, स, स, ज, छ र थ चाहिँ तल आएर ग, द, ब, ज सँग क्रस भएमा ग, द, ब, ज को उच्चारण चाहिँ क्रमशः क, त, प, च गर्ने भनेर 23औं नम्बरको नियमले हामीलाई भनेको छ। भनेको मतलब के हो भने यदि द, स, स, ज, छ, थ शब्दको तलपट्टि आएर ग, द, ब र ज चाहिँ यसको छड्के माथि आयो भने अब यिनको उच्चारण के हुने भयो क्रमशः ग को क, अनि द को त, अनि ब को प र ज को चाहिँ च हुने भयो भनेर हामीलाई 23औं नम्बरको नियमले भनेको छ। यहाँ मैले द मात्रै लेखेँ, यो द को ठाउँमा कहिलेकाहीँ स पनि आउन सक्छ, स पनि आउन सक्छ, ज पनि आउन सक्छ, अनि छ पनि आउन सक्छ र थ पनि आउन सक्छ। अब हामी के गरौँ भन्दाखेरि यता इक्जाम्पलमा हेरौँ, इक्जाम्पलले के भनेको छ एकचोटि त्यसलाई हेरौँ। अब इक्जाम्पल नम्बर 1 मा हेरौँ। इक्जाम्पल नम्बर 1 मा के छ भने स प्लस उ सु हो, त्यहाँपछि तलपट्टि द छ, यसको छड्केमाथि ग, ग प्लस आ गा, अनि र प्लस आ रा, अनि तलपट्टि ग छ। अब यसलाई उच्चारण कसरी गर्ने भन्दाखेरि यो स प्लस उ सु भइगयो, सु भइगयो हैन। अब हामीले अघिल्लो भिडियोमा हैन हामीले द स स ज छ थ ह शब्दको तलपट्टि आयो भने ती सबैको उच्चारण त हुन्छ भनेर हेरिसकेका छौँ। अब यहाँ यो द हो, द शब्दको तलपट्टि आयो भने उच्चारण के हुने भयो त हैन आदि। अनि त्यो नियम तपाईँले याद गर्नुभएको छैन, तत्काल आएन भने अर्को नियम पनि हामीले के पढेका छौँ भने क, द, ब, ज र स चाहिँ आपसमा क्रस भयो भने तिनको उच्चारण चाहिँ क, त, प, स, च हुन्छ भनेर हामीले पढिसकेका छौँ। अब यहाँ द र ग चाहिँ क्रस भयो हैन, अब यिनको उच्चारण के हुन्छ त र क हुन्छ सुत, अनि क प्लस आ का हैन, अनि र प्लस आ रा, अनि ग शब्दको तल्लोपट्टि आए पनि उच्चारण क हुन्छ भनेर हामीले पढेका छौँ। सुत्कारक। अब यसलाई सुत्कारक भनेर पढ्ने हैन, हामीले 1 नम्बरको हेर्दैछौँ। 1 नम्बरमा त्यही छ सुत्कारक। सुत्कारक भनेको चम्चा हैन, सुत्कारक भनेको चम्चा। 2 नम्बरको हेरौँ। 2 नम्बरमा हामीले के लेखेका छौँ त भन्दाखेरि ज शब्दको सुरुमा आयो भने उच्चारण छ हुन्छ, आदि छ प्लस आदि अले पुरा छ बनायो छ, अनि यसको तलपट्टि आदि स छ, तर स चाहिँ शब्दको तलपट्टि आयो भने उच्चारण त हुन्छ भनेर हामीले अघिल्लो नियममा हेरिसकेका छौँ हैन, हामीले यो नियम पढिसकेका छौँ। अब यसलाई के भन्ने भयो छत भयो, छत। अब यो 23औं नम्बरको नियमले के भनेको छ भने यदि द स स ज छ थ को छड्केमाथि हैन चाहिँ ग छ भने ग को उच्चारण के हुन्छ क हुन्छ। अब यो गलाई क भन्नु पर्यो हो, क प्लस आ का, अनि पछाडिको र प्लस आ रा, अनि ग चाहिँ शब्दको तल्लोपट्टि आयो भने उच्चारण क हुन्छ भनेर हामीले पहिलेकै भिडियोमा हेरिसकेका छौँ। अब यसको उच्चारण के हुने भयो छतकारक हैन, राख तल लेख्नुपर्ने, मैले माथि लेख्नु पर्ने तल लेखेको छु। छतकारक। छतकारक भनेको के हो चपस्टिक हैन, छतकारक भनेको चाहिँ चपस्टिक हो। अब यो बुझ्नुभयो होला, बुझ्नुभएको छैन भने हेरौँ है, मैले क्रमशः गइरहेको छु। सुरुकोमा तलपट्टि द थियो, दोस्रोमा तलपट्टि स आएछ, अब तेस्रोमा तलपट्टि दुईटा स भनेको मोटो स आउँछ। हेरौँ यी भइगयो, यो तलपट्टि दुईटा स छन् हैन, त्यसको छड्केमाथि द प्लस आ दा छ। अब अघिल्लो भिडियोमा हामीले एउटामा के हेरेका थियौँ, एउटा नम्बरको नियममा भने द स स ज छ थ ह शब्दको तलपट्टि आयो भने उच्चारण त हुन्छ भनेर हामीले हेरिसकेका छौँ। अब यहाँ दुईटा स भनेको मोटो स चाहिँ तलपट्टि आयो भने अब यसको पनि उच्चारण के हुन्छ त नै हुन्छ, तर आधा त। अब सुरुको इ भइगयो यो हो, त्यहाँपछि तलको स यता आधी त भइगयो, अनि यसको छड्केमाथि द छ भने उच्चारण के हुन्छ त नै हुन्छ भनेर भनेको छ नि त। यो 23औं नम्बरको नियमले द त हुन्छ भनेर भनेको छैन। अनि के भयो ता, इत्ता। इत्ता भनेको हुनु, इत्ता भनेको हुनु भनेर भन्ने। अब चारमा जाउँ। चारमा के छ त भनेको न प्लस आ ना, तल ज छ अनि पछाडि the plus आ दा छ। न प्लस आ ना भयो अनि द पनि शब्दको तलपट्टि आयो भने उच्चारण आधा त हुन्छ नात, अनि यसको छड्केमाथि द छ भने उच्चारण के हुन्छ? दको त हुन्छ, त प्लस आ ता। नात्ता भनेको कम हुनु हैन, नात्ता भनेको कम हुनु भनेर भन्ने। अनि पाँचौँमा जाऊँ। पाँचौँमा के छ त भन्दाखेरि क प्लस ओ को तलपट्टि छ छ अनि यसको माथि के छ? ज प्लस इ जी अनि तलपट्टि ब छ। अब यसलाई कसरी उच्चारण गर्ने भन्दाखेरि क प्लस ओ को अनि तल छ आयो भने त्यसको उच्चारण के हुन्छ? त हुन्छ, तर आधा कोत। यसको माथि ज आयो भने जको उच्चारण के हुन्छ भनेर भनेको छ। यहाँ ज आयो भने उच्चारण के हुन्छ? च हुन्छ भनेर भनेको छ नि। च प्लस इ ची अनि ब चाहिँ शब्दको तलपट्टि आयो भने उच्चारण के हुन्छ? प, आदि प। कोचिप, कोचिप भनेको चाहिँ फुल पसल हैन, जहाँ हामीले फुलहरू किन्न पाउँछौँ। फेरि कुखुराको फुल होइन है, फ्लावर्स। अब जाउँ लास्टको। लास्टमा के छ त भन्दाखेरि ठिकै छ, हेरिदिउँ। लास्टमा म प्लस इ मी, तलपट्टि थ छ, थ पनि शब्दको तलपट्टि आयो भने उच्चारण त हुन्छ भनेर हामीले पहिलेकै नियममा हेरिसकेका छौँ। मित, अब यसको उच्चारण के भयो? मित भयो। अनि यसको छड्केमाथि ज प्लस हो, ज प्लस उ जु अनि ल। अब 23औं नम्बरको नियमले यदि द स स ज छ थ शब्दको तल र त्यसको माथि चाहिँ ग द ब ज छ भने तिनको उच्चारण क्रमशः कत पच हुन्छ भनेर भनेको छ। अब यहाँ ज क्रस भयो, तलपट्टि थ छ भने अब यो जको उच्चारण के हुने भयो? च हुने भयो नि। च प्लस उ चु अनि र शब्दको तलपट्टि आयो भने उच्चारण के हुन्छ? ल हुन्छ। मिचुल भयो। मिचुल, मिचुल, मिचुल भनेको चाहिँ अन्डरलाइन हैन, कुनै शब्द लेखेर त्यसलाई अन्डरलाइन गरिन्छ नि, हो त्यो अन्डरलाइनलाई चाहिँ हामी मिचुल भनेर भन्छौँ है। ल, मलाई आशा छ बुझ्नुभयो होला, बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, म अर्को भिडियोमा तपाईँहरूलाई बुझाउँछु अझ डिटेलमा। अब जाउँ हामी अर्को नम्बरको नियममा। अर्को नम्बरको नियममा के छ त भन्दाखेरि हेरौँ। अर्को नम्बर नियम, नियम नम्बर 24, यसमा के छ भन्दाखेरि द स स ज छ थ शब्दको तल आएर यसको छड्केमाथि चाहिँ न अर्थात् म छ भने यी सबैको उच्चारण चाहिँ के हुन्छ? न हुन्छ भनेर भनेको छ हैन। जुन चाहिँ तलपट्टि छ नि द स स ज छ थ, यी तलपट्टि आएर यसको छड्केमाथि चाहिँ न अर्थात् म भयो भने यी द स स ज छ थ यी सबैको उच्चारण चाहिँ न हुन्छ भनेर हामीलाई नियम नम्बर 24 ले भनेको छ। अब यसलाई कसरी बुझ्ने त? सुरुको एउटा इक्जाम्पल हेरौँ। एक नम्बरमा थ प्लस उ थु, यसलाई दु नभन्ने है, द शब्दको सुरुमा आयो भने उच्चारण थ हुन्छ भनेर हामीले नियम नम्बर 5 मा हेरिसकेका छौँ। थ प्लस उ थु अनि फेरि तलपट्टि द छ अनि न प्लस नु अनि फेरि तल न छ। अब यो सारामलाई एकछिनमा हेरौँला, त्यो केही त्यहाँ नौलो कुरो छैन भनेको यो नियमलाई चाहिँ मिल्ने कुरा यी छ क्या हैन। अब हेरौँ थ प्लस उ थु हो कि होइन। अब यो तलपट्टि द र छड्केमाथि न छ नि। अब यहाँ पनि त्यही भनेको छ, तलपट्टि द र छड्केमाथि न अर्थात् म भनेर भनेको छ नि, कि न आउनु पर्यो कि म आउनु पर्यो भने अब यो दको उच्चारण के हुने भयो त? न हुने भयो यहाँ। अब के भयो? आदि न थुन अनि न प्लस उ के भयो? नु, अनि शब्दको तलपट्टि न छ त्यसलाई पनि आदि न उच्चारण गर्ने। थुन्नुन, थुन्नुन, थुन्नुन भनेको सुन्ने, थुन्नुन भनेको सुन्ने, थुन्नुन भनेको सुन्ने। अनि यहाँ पछाडि साराम छ, थुन्नुन साराम भनेको सुन्ने व्यक्ति अर्थात् सुनिरहेको व्यक्ति हैन। यो एक्सनतिर गयो भने सुनिरहेको व्यक्ति भन्ने अर्थ दिन्छ यसले हैन। त्यो हामी पछि यो उच्चारणको नियम पछि हामी ग्रामरमा जानेछौँ, त्यहाँ हामी हेर्दै जानेछौँ है। यो भनेको थुन्नुन भयो। थुन्नुन साराम भनेको सुन्ने व्यक्ति अर्थात् सुनिरहेको व्यक्ति भन्ने अर्थ दिन्छ। दुईमा जाउँ। दुईमा के छ त भन्दाखेरि म प्लस आमा तलपट्टि ज छ, यसो छड्केमाथि न अनि फेरि न हो अनि गत।
यो चाहिँ धेरै इम्पोर्टेन्ट शब्द हो, एक्जाममा आइरहेको हुन्छ है। अब हेरौँ, म प्लस आमा। अब नियम नम्बर 24 यहाँ लागू भएको छ है। तल ज र छड्केमाथि न छ भने जको उच्चारण के हुने भयो? अब आधी न हुने भयो। मान मान, न प्लस उ नु, अनि तलपट्टि न छ जुनलाई आधा लेख्ने, मान्नुन अनि गत। यसलाई खत नभने गत भन्ने, मान्नुन गत भन्ने, किनभने त छिटो उच्चारण हुन्छ नि त, यो बिचमा पर्छ क्या ग। अब मान्नुन गत भनेको चाहिँ मिल्ने कुरा है, मान्नुन गत भनेको मिल्ने कुरा। ल अब अर्को हेरौँ। अब तेस्रो नम्बरको हेरौँ। तेस्रो नम्बर ख प्लस हो खो, यो भनेको नाक हो है। तलपट्टि स छ, छड्केमाथि म छ, अनि म प्लस हो मु, अनि तलपट्टि र छ। अब ख प्लस हो के भयो? खो। अब तलपट्टि स छ, स को छड्केमाथि कि न कि म भयो भने अब यो स को उच्चारण के हुन्छ? न हुन्छ नि हैन। खोन भयो, खोन, म प्लस हो के भयो अब? मु, अनि र शब्दको तलपट्टि आयो भने उच्चारण ल हुन्छ। खोनमूल भनेको सिगान हैन, खोनमूल भनेको सिगान है। वास्तवमा यो कसरी भएको हो भने ख प्लस ओ खो, यो भनेको नाक भइगयो, अनि पछाडिको मूल भनेको पानी भइगयो। अब यो नाउन नाउनलाई जोड्न चाहिँ सको प्रयोग गरिन्छ क्या, त्यही भएर यो खोनमूल भनेको नाकको पानी भन्नुको मतलब सिगान भनेर भनेको हो है। नाउन नाउनलाई जोड्न सको प्रयोग गरिन्छ है। खोनमूल भनेको चाहिँ के हो? सिगान। खोनमूल भनेको सिगान। अब हामीले तेस्रो नम्बरको इक्जाम्पल पनि बुझौँ। अब चौथोमा जाउँ। चौथोमा के भनेको छ भन्दाखेरि यी तलपट्टि दुईटा स छन्, छड्केमाथि न प्लस उ नो, अनि फेरि तल न छ। यो त इ भइगयो, यो इ भइगयो। अब तलपट्टि स छ हैन, तर छड्केमाथि न अर्थात् म मध्ये कुनै एउटा छ भने अब यो सलाई के भन्नु पर्यो? आधा न, इन न प्लस उ नु, अनि फेरि तलपट्टि न। इन्नुन भनेको रहेको, भएको हैन, यहाँ भएको, योगी इन्नुन हैन। हो यसरी इन्नुन भनेको भएको अर्थात् रहेको भन्ने अर्थ दिन्छ। ल आजलाई यति नै। भिडियो कस्तो लाग्यो? ठिकै लाग्यो, राम्रै लाग्यो भने कृपया भिडियोलाई लाइक र सेयर गर्नुहोला र च्यानल सब्सक्राइब नगर्नुभएको साथीहरूले च्यानल सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।